हेलो एभ्रिवान, सबैलाई स्वागत छ भिडियोमा। यो भिडियोमा चाहिँ मैले युज गर्ने केही इन्डिकेटरको बारेमा तपाईहरुलाई नलेज दिनेछु। यो इन्डिकेटरहरू चाहिँ म डेली मेरो ट्रेडिङमा युज गर्छु। यो इन्डिकेटरहरू युज गरेर तपाईको ट्रेडिङ एकदमै सजिलो हुन्छ। यदि तपाई स्पेसली आइसिटी वा मल्टी टाइम फ्रेम एनालाइसिस गर्नुहुन्छ भने चाहिँ तपाईलाई एकदमै सजिलो हुन्छ र तपाईले जुन यो ट्रेडिङ भ्यूको सब्सक्रिप्सन प्लान पनि किन्नु पर्दैन, किनकि तपाईले एउटै चार्टमा सबै कुरो हेर्न सक्नुहुन्छ। तपाईलाई त्यो मल्टी विन्डोवाला चार्टै चाहिँदैन, तपाईले एउटै चार्टमा धेरैवटा टाइम फ्रेम पनि हेर्न सक्नुहुन्छ। र सबसे पहिलो इन्डिकेटर भनेको चाहिँ सेसन छुटाउने, किल जोन छुटाउने एउटा इन्डिकेटर पाउँछ। तपाईले यो म्यानुअली लगाउन पनि सक्नुहुन्छ, तर म्यानुअली लगाउँदाखेरि तपाईले अब मिस्टेक गर्न सक्नुहुन्छ। त्यही भएर एउटा इन्डिकेटर पाइन्छ, तपाईले इन्डिकेटर लगाउनु भयो भने चाहिँ अटोमेटिकली सेट हुन्छ, जुनले तपाईलाई एकदमै सजिलो पार्छ तपाईको डे टु डे ट्रेडिङमा। जस्तै अब हेर्ने हो भने त्यस्तो इन्डिकेटर धेरै छन्, तर म चाहिँ एउटा यो FXN SN range भन्ने युज गर्छु। अब मैले किन यो युज गर्छु, अरू किन युज गर्दिनँ भन्दा चाहिँ अरू इन्डिकेटरहरूमा मैले के देखेको छु भने त्यहाँनिर हामीले टाइम जोन सेट गर्नुपर्ने हुन्छ। यानि कि तपाईँले -5 कि -4 भनेर तपाईँले टाइम जोन सेट गर्नुपर्छ र त्यस हिसाबले तपाईँलाई त्यहाँनिर जोन बनाएर देखाइदिन्छ। योभन्दा अगाडि म अर्को एउटा इन्डिकेटर युज गर्थेँ। अब त्यहाँनिर चाहिँ के भयो भने तपाईँसँग नलेज चाहिँ हुनु पऱ्यो, तपाईँ अहिले कुन सेसनमा हुनुहुन्छ, जस्तो समरमा हुन्छ कि विन्टरमा हुन्छ भनेर थाहा हुनु पऱ्यो र त्यस हिसाबले तपाईँले यहाँनिर आफ्नो टाइम जोन सेट गर्नुपर्ने हुन्छ त्यो इन्डिकेटरहरूमा। तर यो इन्डिकेटरमा चाहिँ के छ भने यसले अटोमेटिकली डिटेक्ट गर्छ त्यो सेसन समर हो कि विन्टर हो भनेर, त्यस हिसाबले यहाँनिर एप्लाई गर्छ। अब यहाँनिर यत्रो चिजहरू आउँछ, धेरै थोकहरू आउँछ होइन। अब हामीले यो सबै चिज चाहिँदैन, हामीले सिर्फ सेसन मात्र ड्र गर्दै पुग्छ। त्यही भएर हामी सेटिङमा गएर अब यो लाइन्स भन्ने चिज छ यसलाई हटाइदिन्छौँ कम्प्लिटली। लाइन्सलाई हटाएपछि हामीले के देख्छौँ भने यहाँनिर इन्डिकेटरमा यी एसियन रेन्जको यो सेडेड पार्ट भनेको यहाँदेखि यहाँसम्म एसियन रेन्ज भयो, त्यसपछि यहाँदेखि यहाँसम्म लन्डन किल जोन, त्यसपछि यो अमेरिकन वा न्युयोर्क किल जोन। अब यहाँनिर यत्रो यस्तो नम्बरहरू लेखेर आइरहेको छ, यो पनि हामीलाई चाहिँदैन। सकेसम्म हामीले क्लिन बनाउन खोज्छौँ, त्यही भएर यहाँनिर जति पनि जे देखाउँछ यो सबै हामीलाई चाहिँदैन। जस्तै यो पिप रेन्ज चाहिएन हामीलाई होइन, यो चाहिँदैन, सबै हामी हटाइदिन्छौँ। प्रिभियस डे हाई लो पनि चाहिएन हामीलाई, एभरेज डेली रेन्ज पनि चाहिएन। यति हटाइदिइसकेपछि यो क्लिन भयो होइन पुरै। अब हामीले यहाँनिर यिनीहरू यो सेडेड पार्टहरू मात्रै देख्छौँ होइन, जस्तै यहाँदेखि सुरु भएको छ, यहाँदेखि यहाँसम्म किल जोन भनेर। अब यहाँनिर टाइम मिलाउनु पनि सजिलो छ, तपाईँले सेटिङमा जानुहोस्, त्यसपछि पालै पिलो यहाँनिर अब ट्रेडिङ जुन हाम्रो एसियन रेन्ज छ, एसियन रेन्ज चाहिँ 20देखि 2 भनेर लगाइरहेको छ यहाँ है, 20देखि 2 भनेर। यो सही होइन होइन, हामी के राख्छौँ भने हामी 19देखि 0सम्म राख्छौँ, यो चाहिँ हाम्रो एसियन रेन्ज हो। त्यसपछि अब लन्डनको टाइम यहाँनिर 3देखि 7 देखाइरहेको छ, हामी 2देखि 5 राख्छौँ, यो चाहिँ हाम्रो लन्डनको किल जोन हो। त्यसपछि यहाँनिर 8देखि 12 देखाइरहेको छ, हामी यहाँ 7देखि 12 राख्छौँ। र यति गरिसकेपछि अब हाम्रो यहाँनिर सेट भयो, हाम्रो यी 4:45देखि 9:45सम्म एसियन रेन्ज, 11:45देखि 2:45मा लन्डन किल जोन र 4:45देखि 9:45 चाहिँ न्युयोर्क किल जोन भनेर छ है। अब यो भनेको अहिले समरको सेसन हो। अब यदि हामी चार्टमा पछाडि जाने हो भने, जस्तै यो बेला हेर्ने हो भने, जस्तै यो बेला भने मार्च भनेको यो बेला विन्टर सेसन चलिरहेको थियो। अब हामीले यहाँनिर हेर्ने हो भने 5:45देखि सुरु भएको छ, 10:45मा सकिएको छ। 5:45मा सुरु भएको छ न्युयोर्क किल जोन र सकेको छ 10:45, यानि कि त्यो बेला कुन सेसन चलिरहेको छ, त्यो बेला विन्टर हो कि समर हो, त्यस हिसाबले यहाँनिर सेट गरिदिन्छ। त्यही भएर यो एकदमै युजफुल इन्डिकेटर हो जुन म युज गर्छु मेरो डेली ट्रेडिङ सेसनहरूमा। अब नेक्स्ट इन्डिकेटर छ जसले चाहिँ तपाईँको ठुलो टाइम फ्रेमको फेयर भ्याल्यु ग्याप तपाईँको सानो टाइम फ्रेममा देखाइदिन्छ। त्यो इन्डिकेटर चाहिँ सजिलै छ, हामीले FVG लेख्यौँ भने सुरुमै आउँछ यहाँ नेफ्यु सेम भनेर, हामीले यो क्लिक गरिदिन्छौँ, त्यसपछि यहाँनिर फेयर भ्याल्यु ग्याप देखाइन्छ। अब 15 मिनटको फेयर भ्याल्यु ग्याप यदि तपाईँले चाहिन्छ भने राख्दा हुन्छ, तर हामी यदि इन्ट्री टाइम फ्रेम 15 मिनट छ भने त हामीले देखिरहेको हुन्छौँ नि त यहाँनिर फेयर भ्याल्यु ग्याप छ भनेर। त्यही भएर हामीलाई 15 मिनटमा चाहिएन, हामीले चेन्ज गर्न सक्छौँ। 15 मिनट होइन, मलाई 4 आवरको फेयर भ्याल्यु ग्याप चाहिँ देखा भन्न मिल्छ। यहाँनिर 4 आवरको फेयर भ्याल्यु ग्याप देखाइदिन्छ। यहाँनिर यो एउटा फेयर भ्याल्यु ग्याप छ, प्राइस त्यहाँ जाँदैछ अहिले, हामीले कन्फर्म गर्न सक्छौँ। यहाँ आएर जति पनि फेयर भ्याल्यु ग्याप छ सबै त्यहाँ देखाइदिन्छ। अब यहाँनिर एउटा सेटिङ छ होइन, यहाँनिर चाहिँ के छ भने त्यो फेयर भ्याल्यु ग्याप कस्तो खालको फेयर भ्याल्यु ग्याप देखाउने भनेर हुन्छ। यहाँनिर डिलिट बक्सेस आफ्टर फिल, यानि कि जुन यो फेयर भ्याल्यु ग्याप छ यो फिल भइसकेपछि डिलिट गरिदियोस् कि नगरिदियोस्। जस्तै हामीले डिलिट नगर भनौँ भने यो अगाडिको फेयर भ्याल्यु ग्यापहरू पनि देखाउँछ। जस्तै यो फेयर भ्याल्यु ग्याप फिल भइसकेको थियो, त्यही भएर यो यहाँबाट हट्यो। अब तपाईँ के गर्न चाहनुहुन्छ? म चाहिँ के गर्छु भने यो देखाउने बनाउँछु, किनकि डिलिट किन गरोस् भनेर। जस्तै यहाँनिर हामीले हेर्ने फेयर भ्यालु ग्यापमा जस्तै यो एउटा बेरिस फेयर भ्यालु ग्याप छ, प्राइस यहाँ आएको छ है, अनि यहाँ रेड गरेको छ, मैले एउटा यहाँ ट्रेड पनि लिएको छु, 1:2 छोएको छैन। अब हेरौँ मन्डे छुन्छ छुँदैन होइन। तपाईँले यो ब्रेकडाउन, यो मन्थको ब्रेकडाउनमा तपाईँले यो देखिहाल्नुहुन्छ। त्यस ओभरअलमा हामीलाई के हुन्छ भने तपाईँको यदि ठुलो टाइम फ्रेममा फेयर भ्यालु ग्यापमा जस्तो सार्दै फेरि हेर्दै गर्न गाह्रो लाग्छ भने चाहिँ यो इजी एउटा तरिका छ। तपाईँले ठुलो टाइम फ्रेमको फेयर भ्यालु ग्याप यहाँनिर सेट गर्नुहोस् र आफ्नो सानो टाइम फ्रेममा यहाँ आउन्जेल तपाईँ वेट गर्नुहोस्, तपाईँले आफै फेयर भ्यालु ग्याप चाहिँ ड्र गर्नु परेन। यो पनि म युज गर्छु। अब नेक्स्ट भनेको चाहिँ के हो भने एचटिएफ क्यान्डल देखाउँछ। यो चाहिँ एचटिएफ क्यान्डल्स बाई यो भन्ने छ, यो हो। तपाईँले यहाँ क्लिक गरेपछि तपाईँले के देख्नुहुन्छ भने यहाँनिर तपाईँको यो इन्ट्री टाइम फ्रेम 15 मिनटमा यहाँनिर 1 hour, 4 hour, 1 day र विकलीको चार्ट देखाइदिन्छ। र तपाईँले अब यहाँ के देख्न सक्नुहुन्छ भने यो चार्ट लाउने बित्तिकै यहाँनिर यिनीहरू चार्टहरू सानो हुन्छ, यो इन्डिकेटर लाउने बित्तिकै। त्यही भएर एउटा के गर्न सक्नुहुन्छ तपाईँ, यहाँ जानु, यहाँनिर यो क्लिक गर्नु, त्यसपछि पिन टु स्केल भन्ने छ, यहाँनिर नो स्केल भनेर राखिदिनु। नो स्केल भनेर राखिदिएपछि के भयो भने तपाईँको यो चार्टलाई यसले एफेक्ट गर्दैन। मतलब तपाईँले यहाँनिर के देख्न सक्नुहुन्छ भने तपाईँको यो इन्ट्री टाइम फ्रेम हो, यो तपाईँको 1 आवरको चार्ट, 4 आवरको चार्ट र 1 डेको चार्ट र 1 विकको चार्ट, यानि कि एउटा, दुईवटा, तिनवटा, चारवटा र पाँचवटा तपाईँले आफ्नो इन्ट्री टाइम फ्रेमसहित तपाईँले पाँचवटा चार्टलाई एकैचोटि हेर्दै हुनुहुन्छ, यानि कि तपाईँले मल्टी टाइम फ्रेम एनालाइसिस यहाँ यसरी गर्न सक्नुहुन्छ। तपाईँले यसको लागि यो मन्थली सब्सक्रिप्सन किन्नु परेन, जुन बेला चाहिँ तपाईँको 4-5वटा विन्डो देखाउने जुन छ यो मन्थली सब्सक्रिप्सन, तपाईँले यो तिर्नु परेन। तपाईँले यो इन्डिकेटर युज गरेपछि त्यो गर्न सक्नुहुन्छ। तर यहाँनिर अब एउटा, दुईवटा, तिनवटा, चारवटा टाइम फ्रेम तपाईँले हेर्नुहुन्छ भने त ठिकै छ, तर यत्रो चारवटा टाइम फ्रेम कसैले पनि हेर्दैन। म्याक्सिमममा हेर्ने हो भने तिनवटासम्म हेर्छन्। र मैले हेर्ने हो भने चाहिँ म यो 4 आवरको र आफ्नो इन्ट्री टाइम फ्रेम मात्रै हेर्छु, म यति लगाइरहेको हुन्छु। यहाँनिर हेर्नुहोस्, यहाँनिर सेलेक्ट गर्नु मिल्छ। जस्तो तपाईँलाई 1 आवरको चाहिन्छ, 1 आवर थिच्नुभयो भने यहाँ 1 आवरको पनि देखाउँछ। अब म चाहिँ के गर्छु भने एचटिएफ 4 गर्छु र क्यान्डल कतिवटा देखाउने भन्ने यहाँ हुन्छ, म चाहिँ 20वटा देखाउने गर्छु। 20वटा देखाएपछि के हुन्छ भने यहाँनिर लगभग मलाई जति चाहिने हो। अब हामीले 4 आवरको हेर्दा पनि त हामी एनालाइसिस गर्दाखेरि यहाँदेखिको एनालाइसिस त गर्दैन, हामी यो अहिलेको सिनेरियो एनालाइसिस गरेर हुन्छौँ। यहाँ जस्तै फेयर भ्यालु ग्यापमा आयो होइन, कुनै लो लियो भने हामी हेरेर हुन्छौँ भने यहाँ पनि 20वटा क्यान्डल जति तपाईँले लगाउनु भएको छ भने इनफ हुन्छ होइन त। जस्तै यहाँ हेर्नुहोस्, तपाईँको यो इन्ट्री टाइम फ्रेम भयो, तपाईँको इन्ट्री टाइम फ्रेममा प्राइस यहाँनिर छ, तपाईँको अहिले प्राइस यहाँनिर छ। अब यहाँनिर फेयर भ्यालु ग्याप बनेको छ। अब भोलि गएर प्राइस जस्तै यो क्यान्डल यहाँ जाँदैछ भने हामीले के बुझ्छौँ भने यही हाम्रो इन्ट्री टाइम फ्रेममै बसेर हामीले के थाहा पाउँछौँ भने प्राइस अहिले फेयर भ्यालु ग्यापमा रहेछ। अब यहाँनिर कुनै बेरिस साइन दियो भने म इन्ट्री गर्छु भनेर तपाईँले यहाँनिर त्यसरी सेट गर्न सक्नुहुन्छ होइन। अब यदि तपाईँले तिनवटा टाइम फ्रेम युज गर्नुहुन्छ भने पनि तपाईँले के गर्न सक्नुहुन्छ भने यही सेटिङमा जाने र यदि तपाईँले डेली पनि हेर्ने गर्नुभएको छ भने मल्टी टाइम फ्रेम पुरै तपाईँले यहाँ डेको पनि लगाउन सक्नुहुन्छ। यहाँको डेको के देखिन्छ भने डेको यहाँनिर एउटा यो अर्डर ब्लकमा छ, यो अर्डर ब्लकमा आएर मार्केट यहाँनिर सेल अफ भइरहेको रहेछ। यो यहाँनिर है यो अर्डर ब्लकमा मार्केट यहाँ रियाक्ट गरेर छ र हामीले यहाँ हेऱ्यो भने यहाँ पनि आएर यो यहाँ टच भइसकेपछि यहाँनिर जुन यो बेरी साइन दिएको छ, यानि कि यो मुनि क्लोज भएको छ, त्यसपछि यो एउटा अर्डर ब्लक भएको छ 4 आवरमा र यहाँनिर फेयर भ्यालु ग्याप पनि छ। प्राइस यहाँनिर आएर रियाक्ट गरेर मार्केट मुनि जाँदैछ। त्यो हामीले हेर्ने भने यो हो, यो हाइएस्ट पिक 4 आवरको यो हो, यो अहिले फेयर भ्यालु ग्यापमा रहेछ भनेर थाहा भयो हामीलाई। जस्तै यो यहाँनिर फेयर भ्यालु ग्याप छ र प्राइस जस्तै यो 4 आवरमा यहाँ जाँदैछ, यो चाहिँ यो हो। अनि यहाँनिर हामीले अब त्यही हिसाबले सिनेरियोमा मैले यहाँनिर ट्रेड लिएको छु होइन, यहाँनिर ट्रेड लिएको छु मैले 1:2 गरेर। यसरी अब सजिलो हुन्छ, तपाईँले त्यो घरिघरि स्विच गर्नु परेन, यताउता दायाँ बायाँ गर्नु परेन, यति गर्दाखेरि चाहिँ हुन्छ होइन। तपाईँको यदि तिनवटा टाइमसम्म हेर्नुहुन्छ भने तपाईँले एउटै चार्टमा हेर्न सक्नुहुन्छ डाइरेक्टली। र प्रायः जसो म चाहिँ अब दुइटा मात्रै टाइम फ्रेम युज गर्ने भएकोले चाहिँ म चाहिँ के गर्छु भने डेली लगाउँदिनँ, म 4 आवरको लगाउँछु र 4 आवरको ओभरअलमा सिनेरियो हेर्छु प्राइस अहिले कहाँ छ। अब यिनीहरू लाइभ ठ्याक्कै देखिरहेको पनि हुन्छौँ हामीले। जस्तै अहिले प्राइस यहाँ छ भने चाहिँ यो अहिले प्राइस यहाँ क्लोज भएको छ, भोलि गएर फेयर भ्यालुमा गयो भने मैले यहीँ देख्छु होइन प्राइस यहाँ एराउन्ड कुदिरहेको छ भनेर हामीले, त्यहाँदेखि मलाई यहाँ सेटअप गर्न सजिलो हुन्छ। मलाई घरिघरि 4 आवरमा जाँदै फेरि 5 आवरमा जाँदै 5-15 मिनटमा जाँदै गर्नु परेन, यति गरी सजिलो हुन्छ। र म यति लगाउँछु र अहिलेको जुन हाम्रो इन्डिकेटर छ एसियन रेन्ज भन्ने म यति लगाउँछु। यति लगाइसकेपछि अब ओभरअलमा मैले अब केही गर्नै परेन, सबै कुरो यहीँनिर फिट भएर आइदियो। मेरो सेसन पनि यहीँ छ, सेसन पनि देखाइरहेको छ होइन, ओभरअल मेरो सेसन देखाइरहेको छ। यी मैले इन्ट्री गर्नुको कारण पनि त्यही नै हो होइन। एसियनको रेन्ज पनि लियो, त्यसपछि यहाँ फेयर भ्यालु ग्याप थियो होइन, हामीले हेर्न सक्छौँ फेयर भ्यालु ग्याप थियो यहाँनिर, फेयर भ्यालु ग्याप माथि आएको छ। त्यसपछि अनि यहाँ सेटअप बनेर मैले इन्ट्री गरेको थिएँ।
ओभरअलमा हामीले एउटै चार्टमा सबै कुरो देख्न सक्छौँ। र यति चाहिँ म डेली युज गर्छु होइन। अब यदि कसैलाई अब यस्तो गाह्रो पर्छ होइन, यता पनि हेर्ने यता पनि हेर्न गाह्रो पर्छ भने अर्को पनि एउटा इन्डिकेटर पाउँछ जसले चाहिँ तपाईँको ठुलो टाइम फ्रेम हेर्ने तपाईँको झन् सजिलो पारिदिन्छ। जस्तो के छ भने एसटिएफ क्यान्डल लेख्नु होइन, त्यसपछि एसटिएफ क्यान्डल्स भन्ने हुन्छ। यहाँ तपाईँले के देख्न सक्नुहुन्छ भने यहाँनिर यी प्रिन्ट भइरहेको छ होइन, ठुलो यो 4 आवरको क्यान्डल हो। हामीले यहाँ सेट गर्न मिल्छ, सेटिङमा गयौँ भने यहाँ इनपुटमा गयौँ भने कुन टाइम फ्रेमको चाहिँ यहाँनिर क्यान्डल बनिनु पऱ्यो भनेर सोध्नु। जस्तै अब हामीले 1 डे गऱ्यौँ भने अब यहाँनिर 1 डेको क्यान्डल बन्छ, है 1 डेको क्यान्डल हो यो। ओभरअलमा यहाँदेखि यहाँसम्मको 1 डेको क्यान्डल बनिरहेको छ। तर म चाहिँ तपाईँलाई मेरो इक्जाम्पल दिने हो भने म चाहिँ 4 our use गर्छु, त्यही भएर यहाँनिर 4 आवर लगाउन सक्छु। र तपाईँले यता छेउमा होइन, तपाईँको यहीँनिर बनिदिन्छ क्या ठुलो टाइम फ्रेमको क्यान्डल यहाँनिर बन्यो होइन, जस्तै यहाँनिर ठुलो क्यान्डल बनिरहेको छ। अब यहाँनिर के छ भने वान एन्ड ओन्ली यसको ड्रब्याक्स चाहिँ के छ भने अब हामीले आफै ड्र गर्नुपर्ने हुन्छ। जस्तै यहाँदेखि यहाँसम्म एउटा फेयर भ्यालु ग्याप छ भने देखिन्छ यहाँनिर, यो यहाँनिर योदेखि यो बिचमा ग्याप छ होइन भने तपाईँले अब अघि मैले सिकाएको एफभिजीवाला तपाईँले यहाँ लगाउन सक्नुहुन्छ। र एफभिजीमा गएर आफ्नो सेटिङमा यो चाहिँ अब 4 आवरको देखा भनेर मिल्छ, डिलिट आफ्टर भन्ने यो हटाइदिनु। त्यसपछि तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने तपाईँले 15 मिनटको चार्टमा ओभरअलमा पिक्चर तपाईँले देख्नुभयो, यानि कि 4 आवरको क्यान्डल पनि देख्दै हुनुहुन्छ कस्तो फर्म हुँदैछ के हुँदैछ। र तपाईँले त एफभिजी लगाएपछि यहाँनिर फेयर भ्यालु ग्याप पनि देख्नुभयो। र तपाईँले यसरी दायाँ बायाँ नगरिकन तपाईँले डाइरेक्टली यही चार्ट हेर्दै 15 मिनटको चार्ट हेर्दै र ठुलो टाइम फ्रेम पनि हेर्दै तपाईँले ठुलो टाइम फ्रेमको चार्ट हेर्दै पनि तपाईँले यहाँनिर ट्रेड गर्न सक्नुहुन्छ। यसले सजिलो हुन्छ। तर यसको लागि चाहिँ के भने अब ट्रेडिङ भ्यूमा दुईवटा मात्रै इन्डिकेटर युज गर्न मिल्छ। अब तपाईँले यहाँनिर जुन एसियन रेन्जवाला तपाईँले जुन हाम्रो सेसनवाला छ त्यो तपाईँले यहाँ लगाउन पाउनु भएन, किनकि दुईवटामा लिमिट हुन्छ। त्यही भएर यो दुईवटामा तपाईँलाई कुन सजिलो लाग्छ। अब ओभरअल हामीले ट्रेड गर्दै गएपछि के हुन्छ भने हामीलाई त्यो इन्डिकेटर बार बार लगाउनु पर्ने हुँदैन सेसनवाला, किनकि हामीलाई अलरेडी थाहा हुन्छ र हामीले हेरेर पनि थाहा पाउन सक्छौँ। तर होइन, यस्तो तरिका ठिक लाग्छ। यो छेउमा चाहिँ अब सानो सानो यता दायाँ दायाँ हेर्दै बायाँ हेर्दै सजिलो के अरे गाह्रो पर्दैछ भने चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ, किनकि यहाँनिर तपाईँले डाइरेक्टली देख्न सक्नुहुन्छ यो ठुलो क्यान्डल छ, यो फेयर भ्यालु ग्याप फर्म भएको छ, एउटा ठुलो बेरिस क्यान्डल बनेको छ 4 आवर भने सर्लक्क देखिन्छ। यसरी तपाईँले ट्रेड गर्दा हुन्छ, तपाईँलाई कुन सजिलो लाग्छ। यसरी हामीले चाहिँ पैसा पे नगरिकन हामीले दुईवटा भन्दा धेरै चार्टहरू लगाउन सक्छौँ यो इन्डिकेटर युज गरेर। र यदि तपाईँको स्ट्रिक्टली दुईवटा मात्र टाइम फ्रेम युज गर्नुहुन्छ, एउटा एसटिएफ र एउटा स्मल टाइम फ्रेम भने चाहिँ तपाईँले यो इन्डिकेटर यसरी लगाएर पनि ट्रेड गर्न सक्नुहुन्छ। यसले एकदमै सजिलो बनाइदिन्छ। त्यसैले तपाईँले यदि युज गर्दै हुनुहुन्छ भने चाहिँ यो तपाईँलाई बेटर लाग्यो कि त्यो अगाडिको बेटर लाग्यो भन्नुहोला। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।